नमस्ते साथीहरू, आज विराटनगरमा एकदमै घाम लागेको छ, हल्का हल्का हावा पनि चलिरहेको छ, तर गर्मी एकदम अत्याधिक छ। गर्मी साथीहरूले यहाँ देख्न सक्नुहुन्छ, पसिना पनि एकदम खलखली आइरहेछ। आज हाम्रो यहाँनिर काम पनि भइरहेछ। अनि आज म थोरै मिस्त्री दाईहरूसँग म कुराकानी गर्न गइरहेको छु। मिस्त्री दाईहरूको यसो अनुभवहरू के छ, कसो छ, त्यो विषयमा यसो थोरै केही सुन्नुभयो त साथीहरू। साथीहरू, आज हाम्रो एकजना यहाँ हाम्रो दाई हुनुहुन्छ। अब दाईको नाम पनि दाईबाटै सुनौँ, दाईले भन्नुहुन्छ। अब हाम्रो
मेरो नाम हो सरोज राजवंशी। एक हप्तादेखि काम गरिरहेछु। यो आजको लागि प्लास्टरहरू गरेँ र उता पनि बुट्टाहरू बनाएँ।
हजुर दाई, के के गर्नुभयो आज? हजुर हजुर
एक हप्तादेखि लागिरहेछ बुट्टाहरू।
हजुर
आज काम टोटल सिधिहाल्यो।
दाई, अनि यस्तो गर्मी छ, यस्तो गर्मीमा नि के काम गर्न गाह्रो हुँदैन दाई?
के गरौँ, गरिब मान्छेहरू खाने काम गरेर खानै पर्यो, काम गरेर खानै पर्यो।
हजुर हजुर।
छोराछोरीहरू छ तिनवटा, त्यसको लागि त हेर्नै पर्यो।
अनि दाई, अनि यो हाम्रो जुन मिस्त्री काम जुन तपाईँहरू यो गर्दै हुनुहुन्छ अहिले, अनि यसबाट अहिले यहाँ हाम्रो नेपालमा तपाईँको यो विराटनगरमा चाहिँ यसले जीविकोपार्जन भइरहेछ तपाईँहरूको?
हजुर हजुर, धेरै घाम त थुप्रै छ, लागिरहेछ घाम पुरै। अब के गर्ने, जसरी पनि काम गर्नै पर्यो पेटको लागि।
हजुर हजुर। होइन, तपाईँलाई मैले सोध्न खोजेँ, पारिश्रमिक जीविकोपार्जन चाहिँ कस्तो यसले तपाईँको चलिरहेछ, कस्तो छ तपाईँहरूलाई असुविधा?
ठिकै छ, ठिकै छ।
ए ठिकै छ। काम नियमित हुन्छ कि कहिलेकाहीँ मात्र हुन्छ?
होइन, सधैँ हुन्छ यो, सधैँ हुन्छ।
ए सधैँ सधैँ हुन्छ है। ए अनि दाइ, अनि विराटनगर त एकदम अत्याधिक गर्मी छ यहाँनिर होइन, अनि त्यो भएकोले गर्दाखेरि चाहिँ यसरी अब तातो घाममा यसरी काम गर्न कहिलेकाहीँ त्यस्तो अल्छी लाग्ने के हुने कसो हुने त्यस्तो चाहिँ हुन्छ कि हुँदैन त्यो मनमा?
हामीहरू ठेकदारको मान्छे। हजुर, त्यो हुन्छ, कहिलेकाहीँ त्यस्तो हुन्छ। घाम हेर्दा, धेरै घाम हेर्दा त भइहाल्छ यस्तो कहिलेकाहीँ।
ल
हप्तामा एकपल्ट नगा हुन्छ, 6 दिन काम हुन्छ, 7 दिन जस्तो काम भए।
ए ल ल ल दाइलाई छोटो कुराकानीको लागि धन्यवाद। म अर्को एकजना दाइ, मिस्त्री दाइ पनि हुन्छ, उहाँसँग म कुराकानी गरिरहेको छु साथीहरू है त।
हजुर हजुर।
साथीहरू, यहाँ हाम्रो अर्को एकजना दाइ पनि हुन्छ, उहाँ चाहिँ खतरा मिस्त्री हो फेरि यहाँ, किनभने अस्तिदेखि काम गरेको पनि मैले हेरिरहेको थिएँ। उहाँ चाहिँ एकदम खतरा मिस्त्री हो। अनि थोरै अब उहाँ अहिले पनि काम गर्दै हुन्छ। मैले एकछिन यहाँ कुराकानी गर्नको लागि चाहिँ उहाँलाई मैले बोलाउँदाखेरि चाहिँ अब मेरो काम आज सक्नुपर्ने छ, ठेकेदारले पनि कराउनुहुन्छ भनेर उहाँले भन्दै हुन्थ्यो। त्यो भएर चाहिँ अब थोरै म उहाँसँग कुरा गर्नु। दाइ नमस्ते, के छ तपाईँको खबर?
हजुर, एकदम ठिक छ दाइ।
तपाईँको शुभ नाम
मेरो नाम कार्तिक चन्द राजवंशी हो।
अनि दाइको घर?
दाइको घर हो चितपुर,
दाइको घर?
चितपुर भोरा 6,
ए कुन कुन ठाउँ घर दाइ?
चितपुर भोरा कठरी।
चितपुरबाट भनेको कहाँ छ दाइ? ए दाइले अनि यो मिस्त्री काम गर्न थाल्नुभयो कति भयो दाइ?
5-6 वर्ष भयो।
5-6 वर्ष भयो दाइ। अनि के छ अनि यसले मिस्त्री कामले तपाईँलाई यसरी यो तातो घाममा गर्नुपर्छ, विराटनगरमा एकदमै गर्मी छ तराईमा होइन, त्यसले गर्दाखेरि चाहिँ अब काम कतिको जोखिम छ, गर्मीमा काम गर्न कतिको गाह्रो पर्छ दाइ, के छ तपाईँको अनुभव सुनौँ न।
हजुर, गर्मीमा त धेरै गाह्रो भइरहेको छ, टाउको साउको धेरै दुख्छ।
हजुर हजुर
के गर्ने, हामीलाई त गर्नै पर्छ, नगरेपछि गाह्रो हुन्छ समस्याले गर्दा।
हजुर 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 दाइ, अनि भनेपछि यो काम सधैँभरि यो महिनैपछि रेगुलर भेटिन्छ कि के छ यस्तो?
काम त अब अहिले वर्षाको टाइम छ, अब पानी परेपछि काम चाहिँ हुँदैन, फर्केर जानुपर्छ।
हजुर हजुर हजुर।
घाम लागेपछि मात्रै हुन्छ काम, नत्र त्यही हो घर जाने।
ए भनेपछि दाइले मिस्त्री काम सुरु गर्न थाल्नुभएको 5-7 वर्ष भयो।
हजुर हजुर।
ए रमाइलो छ काममा, जे होस् इन्जोय गरिरहनु भएको छ।
काम त ठिकै छ भन्नाले
ए हजुर। अनि यो साइड चाहिँ दाइहरूको साइड चाहिँ यो विराटनगर एरिया मात्रै पर्छ कि विराटनगरदेखि बाहिर पनि पर्छ?
बाहिर पनि जान्छ, इटहरी भन्नाले इटहरी पनि छ हाम्रो साइड, उता जगबनीतिर पनि छ, रानीतिर।
ए हजुर हजुर। भनेपछि जे होस् हाम्रो तपाईँहरूको ठेकेदारले चाहिँ ठेक्का लिनुहुन्छ, त्यस पछाडि तपाईँहरूलाई काममा ल परिचालन गर्नुहुन्छ।
हजुर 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 हजुर। ठिका लिएपछि हामीलाई अनि काम चाहिँ गराउँछौँ।
ए अनि दाइहरू यहाँसम्म, यहाँ विराटनगरसम्म केमा आउनुहुन्छ तपाईँहरू?
हामी त अब त्यही हो, साइकलमा गाउँबाट आउँछु अनि काम गरेर फेरि घर साइकलमा जानु।
फेरि साइकलमै जानुहुन्छ है? ए ल दाइ, ल धन्यवाद तपाईँलाई है त।
हजुर हजुर।
साथीहरू, अर्को हाम्रो एकजना दाइ पनि हुनुहुन्छ, अर्को उहाँ दाइसँग पनि कुराकानी गर्नुभयो, उहाँलाई पनि छुटाउने कुरो भएन। दाइ नमस्ते। दाइ के छ तपाईँको शुभ नाम के हो दाइ?
मेरो नाम अनिल कुमार राजवंशी, ए अनिल राजवंशी।
अनि अनिल राजवंशी, अनिल दाई। अनि दाइ तपाईँको घर कहाँ हो?
मेरो दादाबडिया धनपाल 6
ए धनपाल पऱ्यो यहाँबाट भनेपछि पूर्वपट्टि पऱ्यो।
पूर्वपट्टि।
अनि विराटनगरबाट कति किलोमिटर टाढा हो दाइ?
विराटनगरबाट तपाईँको 7 किलोमिटर होला
अनि केमा आउनुहुन्छ उहाँदेखि विराटनगर?
साइकलमा।
साइकलमा आउनुहुन्छ। अनि दाइ साइकलमा आउनुहुन्छ, साइकलमा जानुहुन्छ। अनि विराटनगरमा यस्तो गर्मी छ, अनि काम गर्न कतिको गाह्रो भइरहेछ दाइ?
गर्मी त छ, गाह्रो त गाह्रै छ, तर पनि के गर्नु, आफ्नो काममा त रमाइलै गर्नु पऱ्यो।
तर पनि आफ्नो काममा रमाइलो छ।
अब अलि आराम गर्नु, आरामै गर्दैछु, काम पनि गर्छु।
ओके ओके, ठिक छ दाजु। हजुर हजुर।
अब आराम गरी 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 गर्नुपर्छ।
अनि दाईहरू बिहान कति बजे घरबाट निक्लिनुहुन्छ?
बिहान 7 बजेतिर निस्किन्छु।
7 बजेतिरबाट घरबाट निक्लिनुहुन्छ। के अनि के खाएर निक्लिनुहुन्छ दाइ?
खाना खाएर, खाना
खाना खाएर निक्लिन्छ। अनि यहाँ दिउँसो साइडमा के खानुहुन्छ?
अनि त्यही खाना पकाएर पकाएर ल्याउँछु नि त। खाना पनि घरमा खान्छु अनि त्यता पनि ल्याउँछु।
हजुर हजुर। यता पनि ल्याएर फेरि यहाँ पनि दिउँसो खानुहुन्छ। खाजा यहाँ कतिखेर खानुहुन्छ खाना?
12 बजे।
12 बजीतिर चाहिँ एकछिन ब्रेक लिनुहुन्छ।
हजुर।
ए हजुर हजुर, हस् दाइ, धन्यवाद। साथीहरू, अब हाम्रो अर्को एकजना दाइ पनि हुनुहुन्छ। अब दाइको नाम चाहिँ म उहाँलाई नै सोध्छु। दाइ, तपाईँको शुभ नाम के हो दाइ?
मेरो शुभ नाम सोमन राजवंशी हो।
सुमन राजवंशी। अनि दाइको घर चाहिँ?
मेरो दुबी 7
ए दाइको चाहिँ घर दुबीबाट हुन्छ।
हो, दुबी 7 हो।
अनि दुबीबाट केमा आउनुहुन्छ दाइ विराटनगर जहिले?
म साइकलमा हो।
साइकलमै आउनुहुन्छ है? ए अनि दुबीबाट कति बजे हिँड्नुहुन्छ दाइ?
दुईबाट 7 बजे हो।
7 बजे हिँड्नुहुन्छ। अनि खाना खाइवरी आउनुहुन्छ कि नखाइकन?
खाना खाएर आउँछु हो।
खाना खाएर आउनुहुन्छ। अनि दाइ के छ, अनि दाइले यस्तो मिस्त्री कामहरू गर्न थाल्नुभएको कति वर्ष भयो दाइ?
मलाई गर्दाखेरि 5 वर्ष जति हो
5-7 वर्ष भइसक्यो। भनेपछि अब काममा त निकै अनुभव राम्रो, हातको पनि दखल भइसकेको छ दाइको है?
छ।
ए अनि यो तराईको गर्मीमा, मध्य गर्मीमा, घाममा काम गर्न कतिको असुविधा, कतिको गाह्रो हुन्छ दाइ?
यो घाममा त काम गर्ने गाह्रो हुन्छ, तर के गर्ने, अब काम गर्नै पर्छ। अब मजदुरको काम हो, अब काम नगर्दाखेरि घरको स्थिति चल्दैन, काम गर्नै पर्छ।
हजुर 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 हजुर।
अब गर्मी होस् जो होस् काम गर्नै पर्छ।
ए अनि दाइको परिवारमा को को हुनुहुन्छ दाइ?
मेरो परिवारमा मेरो छोरा हुन्छ, मेरो श्रीमती हुन्छ, म हुन्छु, तिनजना।
ए जम्मा जम्मी कतिजना? ए अनि छोराछोरीहरू के पढ्दैछन् कि के छ अहिले?
मेरो छोरा अहिले पढाइ छोडिदिएको छ, काम गर्न जान्छ।
ए कति पढेर दाइ?
मेरो छोराले 11सम्म पढेको छ,
ए 11 पढेर तपाईँको छोराले पढ्न छोडिदियो अहिले। अहिले छोरा पनि के यस्तै मिस्त्री काम गर्न हिँड्ने हो?
छोडिदियो। मिस्त्री काम होइन, त्यो फ्याक्ट्रीमा काम गर्नेछ।
ए फ्याक्ट्रीमा। अनि छोरी पनि दाइको अरू पनि छन्?
मेरो छोरीको बिहे भइसकेको छ, अनि त्यो ससुरालीमा बस्छ।
हजुर हजुर। ए अनि दाइको चाहिँ उता चाहिँ श्रीमती चाहिँ के गर्नुहुन्छ?
श्रीमती मेरो घरको काम, त्यो घरको सम्बन्धी बाख्रा साख्राको घाँस काट्ने, त्यो खेतीसेती हेर्ने, उताउति घरको काम जम्मै गर्ने
हजुर, घरैको सामान्य काम। हजुर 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 हजुर। भनेपछि जे होस् अहिले दाइको जे होस् अब काम चाहिँ नियमित रूपमा चाहिँ भेटिन्छ कामहरू होइन त?
हो।
ठेकदारले नियमित रूपमा तपाईँहरूलाई काम चाहिँ दिने गर्नुहुन्छ तपाईँहरूको ठेकदारले?
हो।
ए दाइ, भनेपछि काममा जे होस् तपाईँले आफ्नो कामलाई राम्रै तरिकाले हेर्नु भएको छ, निहाल्नु भएको छ। ए हस् दाइ, धन्यवाद। साथीहरू, पक्कै पनि तपाईँले हाम्रो मिस्त्री दाइहरूको कुराकानी सुनिसक्नु भएको छ। मैले उहाँहरूलाई चाहिँ आज किन यो हाम्रो भिडियोमा चाहिँ मैले किन समेट्न खोजेको भने उहाँहरू एउटा श्रमजीवी मान्छे अनि आफ्नो हातको कला प्रयोग गरेर होइन, हातको सिप प्रयोग गरेर उहाँहरूले चाहिँ अब विभिन्न निर्माण क्षेत्रमा घर बनाउनेदेखि लिएर सबै कामहरू चाहिँ उहाँहरूले यस्तो विराटनगरको गर्मी ठाउँमा पनि होइन उहाँहरूले आफ्नो काममा चाहिँ लगनशील भएर आफ्नो कामहरू गरिरहेको देखेर उहाँहरूको राम्रो परिश्रम गरेको देखेर मैले यहाँ देखिरहेको छु। त्यो भएकोले गर्दाखेरि चाहिँ अनि उहाँहरूप्रति पनि एउटा यसो भिडियो बनाउँ, उहाँहरूसँग पनि यसो केही कुराकानी गरौँ भनेर चाहिँ मैले एउटा अन्तर्क्रिया जस्तो एउटा राखेको थिएँ सानो। कस्तो लाग्यो यहाँहरूलाई, यहाँहरूको प्रतिक्रिया जनाइदिनु हुन हार्दिक अनुरोध गर्छु। धन्यवाद।